यो विशेष कार्यक्रम सञ्चालन गर्दै अब यो आजको कार्यक्रमलाई समापन गरिदिनु हुन म हाम्रो आदरणीय कल्याण मित्र शान्त प्रधानज्यूलाई अनुरोध गर्दछु। हरिओम।
हरिओम। प्रिय कल्याण मित्र दण्डपाणिज्यू, हजुरले आजको यो साधनामा हामीलाई गुरुप्रतिको एउटा समर्पण भाव जगाउनको निम्ति पुरै हामीलाई चाहिँ ध्यानमा पनि लगेर पुरै आनन्दित बनाउनु भयो। यसको निम्ति म सम्पूर्ण सहभागीहरूको तर्फबाट म हजुरलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्न चाहन्छु। र यसपछि अब हामी अब यहाँ हुन त अब मित्रहरू अब जान थालिसक्नु भएको छ, मैले अब के भन्ने अब है। अब भर्सक चाहिँ नि अब आज हामीले जति साधना गरिरहेको चाहिँ छौँ, यो साधना भनेको हामीले त्यत्तिकै गर्न पाएको छैनौँ। यो गुरुदेवहरूको आशीर्वाद, गुरुदेवहरूको कृपाले नै तपाईँ हामी यसरी चाहिँ जुटेर हामी यो चाहिँ साधना गर्न पाएको चाहिँ छौँ। त्यसको निम्ति उहाँहरूप्रति कम्तीमा वर्षमा एक दिन उहाँहरूको प्रति पनि गुरु पूर्णिमाको उपलक्ष्यमा उहाँहरूप्रति एउटा चाहिँ सद्भाव व्यक्त गरौँ, प्रेम व्यक्त गरौँ, श्रद्धा व्यक्त गरौँ। हामीले जति जति मुखले भनिरहेको चाहिँ छौँ र हामी चाहिँ साधना गर्दाखेरि त्यसलाई हामीले कति आफ्नो हृदयमा हामीले त्यसलाई चाहिँ राख्न सकेको चाहिँ छौँ। एकचोटि याद गरौँ त हाम्रो गुरुदेवहरू। अहिले केवल हामी दुईजना गुरुको मात्र यहाँनिर स्मरण गर्ने भन्दा पनि सिँगै यो ब्रह्माण्डको यो गुरु सत्तालाई हामीले याद गर्नुपर्ने हुन्छ। हामीलाई आफूलाई मनपर्ने, आफ्ना चाहिँ मानिआएको गुरु कुल देवता जस्तै, इष्ट देवता जस्तै, अथवा अझ त्योभन्दा अझै चाहिँ हैन महत्त्वका साथ हामीले पुजेको हुन सक्छौँ। त्यस्ता गुरुहरूप्रति आज हामीले चाहिँ एउटा श्रद्धा भक्ति जगाउनको निम्ति यहाँहरूले आफ्नो आफ्नो चाहिँ तर्फबाट जति चाहिँ आफ्नो मनमा राख्नु भएको छ त्यो भावलाई एक अर्कामा हामी चाहिँ साटासाट गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र म सबभन्दा पहिले यहाँहरूले आफूले आफै अनम्युट गर्न सक्नुहुन्छ। ल यहाँहरू चाहिँ अब पटक आफूले पालै पालो गर्नुहुन्छ कि अथवा कसो गर्नुहुन्छ ल, अथवा मैले बोलाउनु पर्छ भने म सुरुदेखि जो मित्रहरू अहिले यहाँ हजुर ल ल हजुर हरिओम।
म भन्नु पर्यो आज। हरिओम। हरिओम। सबै कल्याण मित्रहरूलाई आज गुरु पूर्णिमाको दिन सबैलाई मेरो श्रद्धा भाव दीर्घायुको कामना गर्दछु। अनि मेरा सबभन्दा पहिला जन्म दिने मातापिता, कर्म दिने मातापिता सहित उहाँ स्वर्गवास भइसक्नुभयो, उहाँको वैकुण्ठवास होस् भन्दै श्रद्धा सुमन गर्दछु। र मलाई यहाँसम्म ल्याउने, पखदेखि पढाएर यहाँसम्म ल्याउने गुरुहरू दिवंगत भइसक्नु भएको छ जो, उहाँहरूलाई पनि म वैकुण्ठको वास होस् भन्दछु। त्यहाँपछि अहिले हुनुभएका जो हुनुहुन्छ गुरुहरू, उहाँहरूको दीर्घायुको कामना गर्दै शुभकामना टक्र्याउन चाहन्छु। हस्।
हजुर कति राम्रो छ भाव हजुरको। यहाँको चाहिँ यहाँलाई चाहिँ सदा सदा गुरु कृपा चाहिँ बर्सिरहोस्, पितृहरूको आशीर्वाद चाहिँ बर्सिरहोस्, शुभकामना छन् हजुरलाई। ल यसरी नै ल त अब अरू मित्रहरू पनि आफू आफूले बोल्दै है, अनम्युट गर्दै बोल्दै, बोलिसकेपछि चाहिँ म्युट गर्न चाहिँ नबिर्सिनु होला है त। ल त ल अब अनम्युट गर्नको निम्ति मैले ल अब खोइ हाम्रो ईश्वरीजी अहिलेसम्म हुनुहुन्थ्यो, अहिले भिडियो बन्द गर्नुभएछ। ल हुनुहुन्छ, ल जो जो भयो भने ल त पालै पालो ल न। ल आफैले अनम्युट गर्न मिल्छ है हजुर, के सकिँदैन? ल म अनम्युटको चाहिँ सङ्केत पनि मैले पठाएँ। ल ल ल ल ईश्वरीजी, ए ल हजुर, ल खुसी राम्रो, ल हजुर
हरिओम। सम्पूर्ण कल्याण मित्रहरूमा तथा हाम्रो चाहिँ हामीलाई चाहिँ जन्म दिने माता पिता, कर्म दिने माता पिता, शिक्षा दीक्षा दिनेहरू गुरुहरू तथा हामीलाई यसरी जुमबाट चाहिँ यसरी दैनिक रूपमा हामीलाई यो विभिन्न किसिमका चाहिँ हामीलाई उहरू सिकाउने गुरुहरू, मेनमा चाहिँ हाम्रो गुरुद्वय भानु गुरु तथा रमेश गुरुहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र उहाँहरू गुरुहरूको चाहिँ प्रयासले गर्दा हामीहरूले यसरी मजाले घरमा बसी बसी चाहिँ विभिन्न किसिमका योग ध्यानहरू चाहिँ गर्न पाइरहेका छौँ। त्यसले गर्दा गुरुहरूप्रति जतिसुकै श्रद्धा भाव व्यक्त गरे पनि कमै हुन्छ। त्यसले गर्दा सम्पूर्ण गुरुहरूप्रति ज्ञात अज्ञात सम्पूर्ण गुरुहरूप्रति हार्दिक नमन गर्न चाहन्छु।
हजुर है, धेरै धेरै धन्यवाद हाम्रो चाहिँ हरूलाई। ल अब शिव सरलाई अब यस्तै ल त अरू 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 मित्रहरू पालो। ल ईश्वरीजीले अनम्युट गर्नुभएको छ, बोल्नु हजुर। अलिक अब हजुरको आवाज आउँछ कि आउँदैन? अस्तिदेखि त्यस्तै छ है, आएन आज पनि। ल अब त्यसपछि अरू अरू ल ईश्वरीजीको मैले म्युट गरेँ है, ल उहाँको आवाज आएन। ल ल अब ल ल गोमाजीले अनम्युट गर्नुभएको छ, ल गरौँ त।
हरिओम हजुर।
ल हरिओम,
सम्पूर्ण कल्याण मित्र लगायत सम्पूर्ण आत्मीय मित्रहरूमा मेरो ओमको नमन गर्दै, हरिओमको नमन गर्दै सम्पूर्ण गुरुदेवहरूमा म गुरुदेव अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सम्पूर्ण चराचर जगतमा अखण्ड कुनै अब खण्डित नभइकन सम्पूर्णमा व्याप्त भएको गुरु तत्त्व गुरुदेवमा अनि मेरा ज्ञात अज्ञात सम्पूर्ण जन्मौँ जन्मका यो जन्म अघिल्लो जन्म कुन जति जन्ममा हुनुहुन्थ्यो सम्पूर्ण गुरुदेवमा मेरो शतकोटि नमन गर्दै हजुरहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आजको गुरु पूर्णिमाको उपलक्ष्यमा जन्म दिने मातापिता, कर्म दिने मातापिता लगायत सम्पूर्ण गुरुदेव अब स्कुलदेखि लिएर अब हामीलाई सम्पूर्णमा हामीलाई अँध्यारोबाट उज्यालोतर्फ लैजाने गुरुदेवहरूमा मेरो शतकोटि नमन भन्दछु। हरि ओम।
धन्यवाद छ हाम्रो गोमाजीलाई। ल त अब कसको पालो? ल ल अब ल पालै पालो बोल्नु हजुर।
हरिओम।
ल रञ्जना दिज्यू हजुर।
मेरा माता पिता, जन्म दिने कर्म दिने माता पिता स्वर्गमा पनि स्वर्गवास राम्रो होस्। अनि यहाँ सिकाउने गुरुहरूलाई अब यही छ, गुरुहरूको आशीर्वादले यहाँसम्म यसो गरिँदैछ। यही छ मेरो शुभकामना।
हजुर ल रञ्जना दिज्यू कति राम्रो छोटो आफ्नो भाव व्यक्त गर्नुभयो, हजुरलाई धन्यवाद। ल त छिट्टो छिट्टो पालै पालो गरिहालौँ न, छक्क गर्ने बोलिहाल्ने। बोलौँ हजुर बोलौँ। सुजाताजी कल्याण मित्र हुनुहुन्छ ल उहाँ, खै आएन आवाज आएन हजुरको, के भयो? अलि वर आएर बोल्नुपर्ने हो कि अलि ठुलो स्वरमा? हस् ल बोलौँ बोलौँ
हरिओम।
हजुर। हरिओम।
सुन्यो?
सुनिन्छ सुनिन्छ।
हरिओम, सम्पूर्णमा हरिओमको नमन। अनि मेरो जन्मदिने माता पिताहरूलाई हरिओमको नमन। आज गुरु पूर्णिमाको नमन गर्न चाहन्छु। अनि सम्पूर्ण मेरो गुरुवरहरू जब म यहाँसम्म आइपुग्नको लागि उहाँहरूले मलाई विभिन्न किसिमले शिक्षा दिनुभयो। अनि त्यो पछाडि सद्गुरु द्वयप्रति मेरो हरिओमको नमन, गुरु पूर्णिमाको नमन। यहाँहरू सम्पूर्णमा यो हाम्रो गुरु कृपाको लागि हामीहरूले सधैँ धन्यवाद दिइरहन अति नै आवश्यक हुन्छ। यतिले पनि पुग्दैन होइन। गुरुवरको हाम्रो यो कृपाले गर्दाखेरि हामी यो सम्पूर्ण ठाउँबाट हामी यसरी भेला भएर होइन यस्तो ब्रह्माण्डीय ज्ञानहरू हामीले पाइरहने यो अवसर पाएका छौँ। यसको साथसाथै यो गुरु पूर्णिमाको यहाँहरू सम्पूर्णमा मेरो हरिओमको नमन, हरिओमको अनि गुरु पूर्णिमाको शुभकामना दिदी। आज यति भन्नु।
ल है त हाम्रो चाहिँ सुजाताजी कल्याण मित्र हुनुहुन्छ, ल उहाँलाई धेरै धेरै चाहिँ धन्यवाद छ। उहाँले हाम्रो चाहिँ हामीलाई चाहिँ साथ दिइरहनु भएको छ। ल निरन्तर उहाँको चाहिँ साथ हामीले पाइरहौँ र यसको निम्ति गुरुको आशीर्वाद उहाँलाई चाहिँ प्राप्त भइरहोस्, यो शुभकामना उहाँलाई पनि धन्यवाद सहित। अब ल त अब कसको पालो आयो? लु त हस् ल हरिओम।
यो
ल नैनाजी हजुर।
हरि ओम। सम्पूर्ण कल्याण मित्र लगायत यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, साथै अब आज गुरु पूर्णिमाको सबैलाई धेरै धेरै धन्यवाद। मलाई जन्म दिने मेरा बुवा आमा, मलाई पढ्न दिने सासू ससुरा र मलाई अक्षर चिनाउने मेरा स्कुलका गुरुहरू, साथै आज योग ध्यान प्राणायाम सिकाउने मेरा प्रशिक्षक गुरुहरू र उहाँ हजुरहरूलाई सिकाउने माथिका गुरुहरू, भानु गुरु, उहाँहरूले यदि सिकाउनु भएको थियो र हजुरहरूले हामीलाई सिकाउन सक्नुभयो, हामी पनि यस्तै गुरुको नजिक पुगेर कहिलेकाहीँ यस्तै हुन सकौँ, प्रशिक्षक बन्न सकौँ भन्ने अपेक्षा राख्दैछु। र गुरु पूर्णिमाको धेरै धेरै शुभकामना, सम्पूर्णमा धेरै धेरै शुभकामना। उहाँहरूको ऊर्जा ध्यान ज्ञान हामीलाई सधैँ बर्सिरहोस्, हामी पनि सुख शान्ति भएर सधैँभरि यसरी नै सबैसित ऊर्जा ध्यानमा आइरहन समय जुरोस् भन्दै, यही भन्दै गुरु पूर्णिमाको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हरि।
ल हजुर, ल नैनाजी, हजुरलाई धेरै धेरै धन्यवाद। अब यहाँको चाहिँ भावप्रति पक्कै पनि अब गुरुदेवहरूको चाहिँ हेर्नु आशीर्वाद हामीलाई चाहिँ प्राप्त हुन्छ। यहाँले आफ्नो चाहिँ कामना चाँडै पुरा गर्न चाहिँ सक्नुहोला, हाम्रो चाहिँ शुभकामना छ। अब ल हाम्रो वासनाजीले गर्नुभयो ल त। हजुर
हरिओम।
हजुर, हरिओम।
मेरा माता पिता, हरिओम गुरु नमस्कार। मेरा माता पिता सम्पूर्ण कल्याण गुरुहरूलाई आज गुरु पूर्णिमाको धेरै धेरै नमन र हजुरहरूको दीर्घायुको कामना। हजुर, नमस्कार।
ए राम्रो भाव त। ल वासनाजी, हजुरको चाहिँ यो भाव चाहिँ सधैँ सधैँ रहिरहोस् र सधैँ सधैँ गुरुहरूप्रतिको हाम्रो चाहिँ भक्तिभाव कहिल्यै नटुटोस्, उहाँहरूको आशीर्वाद हामीलाई चाहिँ होस्, शुभकामना छ।
हजुर, हजुर, कामना गर्दछु। हजुर।
ल हाम्रो अब कल्याण मित्र रमाजी, हजुर ल हजुरले ल त त्यहाँ अनम्युट गर्नु भएको छ।
सम्पूर्ण नमन। र यस धरतीमा पदार्पण गर्ने पहिलो गुरु मैले मेरो माता अथवा पितालाई राख्दछु र त्यसको साथसाथै आज गुरु तत्त्वबाट अन्धकारबाट उज्यालोतर्फ ज्योतिर्मय बनाउने, कदेखि ज्ञासँग सिकाउँदै यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण गुरुआमा गुरुबुवाहरूलाई नमन गर्दै र यस जीवन विज्ञानको परिकल्पनाकार सर्वप्रथम त बसन्ती मालाई सम्झँदै र यसका जुन गुरुमाको यस जीवन विज्ञानको परिकल्पना गरेर संसारभरि फैलाउने भानु गुरुदेव र रमेश गुरुदेवलाई नमन गर्दै र हामी यसरी यस ठाउँ यस बलमुहूर्तमा उठेर एउटा चौतारीको रूपमा सम्पूर्ण ऊर्जा ध्यान गर्न पाउनको लागि यहाँसम्म ल्याइपुर्याउने गुरुहरू र सम्पूर्ण कल्याण मित्रहरू र यस संस्थामा आबद्ध रहेर योग र ध्यान गर्न गराउने सम्पूर्ण प्रेमल मित्रहरूलाई आजको यस गुरु पूर्णिमाको शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। हरिओमको नमन।
हजुर हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई चाहिँ साथ दिइराख्नु भएको छ नि, अझै चाहिँ गुरुहरूको आशीर्वादको कृपाले हजुरको चाहिँ साथ हामी पाइरहौँ र अनि यसो कहिलेकाहीँ हजुरले पनि यसो चाहिँ हामीलाई चाहिँ साधना गराउनको निम्ति पनि यहाँको चाहिँ अलिकति मन लागोस्, मैले यो शुभकामना दिएँ ल हजुर।
हरिओम।
ल अब यसपछि हाम्रो मित्रहरू ल त अनि यो अब हाम्रो मित्रहरूलाई केही भिडियो खोल्न अप्ठ्यारो छ भने पनि भिडियो नखोलिकन भए पनि ल अनम्युट गरेर आफ्नो नाम बताएर थोरै थोरै केही शुभकामना दिनुहुन्छ अथवा आफ्ना केही छ भने लु त प्रस्तुत गरौँ हजुर। होइन भने अब हामी समापनतिर जान्छौँ है त, हुनुहुन्न त? त्यसो भए म सबभन्दा पहिले यहाँहरूसँग आजको यो गुरु पूर्णिमाको एउटा हाम्रो कार्यक्रम छ चाबेलमा है, चाबेलमा एउटा चाहिँ कार्यक्रम छ, त्यसमा यहाँहरूले चाहिँ सहभागी हुनको निम्ति र आफन्त छरछिमेकी हुनुहुन्छ उहाँहरूलाई समेत पनि चाहिँ अब साथ लिएर जानको निम्ति यसलाई एकचोटि हेर्नु त, यो पोस्टरमा यहाँ कार्यक्रम छ, यहाँ सबभन्दा माथि हेर्नु ल, सबभन्दा माथि हेर्नु, यहाँ एउटा चाहिँ कोटेसन छ, कता गयो यो एकदमै बिर्सन नहुने कोटेसन छ ल। यहाँ म खै कता आउँदैन, तपाईँहरू त देख्नुभयो होला, मैले चाहिँ देखिनँ। यहाँ गुरु भनेको हाम्रो ऐना अरे, जहाँ चाहिँ हाम्रो चाहिँ भविष्य देख्न सकिन्छ है। र आजको यो कार्यक्रमको बारेमा चाहिँ अब यहाँ तल हेर्नु त, यहाँ 2 बजेदेखि फेसबुक लाइभमा पनि आउँछ। जो हामी काठमाडौँभन्दा बाहिर चाहिँ छौँ र जो काठमाडौँ अब यो चाहिँ चाबेलको यो भनौँ हाम्रो चाहिँ वरिपरि हुनुहुन्छ, यहाँहरू चाहिँ सबैजना 2 बजेदेखि त्यहाँ 5 बजीसम्म कार्यक्रम हुन्छ, यहाँहरू सहभागी भइदिनु होला। र यसमा मुख्य रूपमा अब हाम्रो गुरुदेव द्वय अहिले चाहिँ बेलायतको चक्र विज्ञान कार्यक्रममा हुनुहुन्छ र त्यहीँबाट उहाँहरूले चाहिँ हामीलाई प्रत्यक्ष चाहिँ आशीर्वचन दिँदै हुनुहुन्छ। त्यो सबैले यसको चाहिँ अवसर लिनुहोला। मैले चाहिँ शुभकामना दिएँ। अब यसपछि अब हामी चाहिँ सजिलो गरेर हामी है सजिलो गरेर बसौँ र अब आजको यो गुरु पूर्णिमाको चाहिँ यो उपलक्ष्यमा हामीले जे जति हाम्रो चाहिँ भावहरूलाई हामीले चाहिँ राख्न सक्यौँ, एउटा अनुभूति गर्न सक्यौँ होइन, त्यो ठुलो कुरा हो। यसको स्मरण रहिरहोस्। एकचोटि याद गर्नु त उहाँहरू गुरुदेवहरूको चाहिँ जसरी अहिले हामीले चाहिँ याद चित्र देख्यौँ, त्यो हाम्रो मनमा त्यो छाप हाम्रो चाहिँ रहिरहोस्। यो चाहिँ सबैको चाहिँ हाम्रो चाहिँ मन लागोस्, उहाँहरूप्रतिको चाहिँ एउटा श्रद्धा, समर्पण, प्रेम र भक्ति नै भोलि गएर हाम्रो चाहिँ त्यो मुक्तिको बाटो हो। होइन भने अब हामीले मुक्ति र मोक्षको कुरा गर्ने तर उहाँहरूप्रतिको चाहिँ त्यो श्रद्धा अलिकति पनि प्रेम भाव हामीमा चाहिँ जागेको चाहिँ छैन भने अझै पनि हामी चाहिँ प्रयास गरौँ। हामी चाहिँ त्यसैको निम्ति हामी यो चाहिँ साधना गरिरहेको छौँ र हाम्रो चाहिँ साधना कहिले कहिले चाहिँ नटुटोस्, हामी चाहिँ यसमा लागिरहन चाहिँ सकौँ र गुरुहरूको कृपा, गुरुको आशीर्वाद हामीलाई प्राप्त भइरहोस्, यही चाहिँ शुभकामना गरौँ। र अन्तमा सबैले एकचोटि हात जोड्नु त हामी सर्वमङ्गल कामना गरेर आजको है त। सबैजनाले त हाम्रो मदनजी त के ध्यानमै हुनुहुन्थ्यो रहेछ क्या, अघि खै गर्नु भएन है। ल ठिक छ, मदनजी एकजना बोल्न बाँकी रहनु भएको छ। ल अब ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्, सबैलाई आनन्द प्राप्ति गर्ने र त्यो आनन्दबाट चाहिँ परमानन्दमा प्राप्त गर्ने र परमेश्वरसँगको एकाकार हुनेको निम्ति गुरुदेवहरूको आशीर्वाद हामीलाई चाहिँ बर्सिरहोस्, यो कामना गरौँ। र सँगसँगै हामीले चाहिँ उहाँहरूको आशीर्वादलाई जन जनमा फैलाउनको निम्ति हामी चाहिँ सबैजना आफू चाहिँ एउटा यसको कारण बन्न सकौँ, यही शुभभावसहित अब भोलि फेरि बिहान 4:30 बजे सदाझै नियमित रूपमा हामी आफ्नो कक्षामा सहभागी हुनको निम्ति हामी सबै फेरि पनि लागि परौँ भन्ने शुभभावसहित आजको यो महत्त्वपूर्ण पावन दिनको यो गुरु पूर्णिमाको फेरि पनि हजुरहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको म जानकारी गराउन चाहन्छु। हरिओम, यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन। कता हाम्रो कल्याण मित्र हजुर दण्ड।